आदरणीय दर्शकवृन्द, तपाईहरुलाई यस मुकुम्लुङ इक्सा च्यानलमा स्वागत छ। केही समयको अन्तरालपछि यस च्यानलमा मेरो उपस्थिति भएको पुनः यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आज कुनै यस्तो समाचारहरू लिएर उपस्थिति नभएको एउटा घरेलु समाचार लिएर उपस्थिति भएको छु। घरेलु के हो भन्दाखेरि जुन मैले साउदी स्थित नुन कम्पनीबाट मैले सामान अर्डर गरेको थिएँ, उक्त सामान अहिले केही समय अगाडि आइसकेको छ। त्यो कम्पनीको नाम हो नुन, NOON, नुन। त्यो नुनले चाहिँ मेरो सामान आधी घन्टा अगाडि दिएर फर्किसकेको छ। त्यो सामान के हो भन्दाखेरि 8K डिजिटल क्यामेरा, 16x zooming power भएको र यो भ्लग, सेल्फी, यो विभिन्न इन्टरभ्यू, यो जुन प्रकारको रिपोर्टिङ गर्ने जुन व्यक्तिहरूलाई चाहिने सामान पनि छ र यहाँ प्रोजेक्टर पनि छ। त्यो अनबक्सिङ गरेर तपाईहरु समक्षलाई म देखाउने छु कस्तो सामान पाउँदो रहेछ, असली पाउँदो रहेछ कि नक्कली पाउँदो रहेछ भन्ने कुराहरू म यहाँहरू समक्षलाई यसको प्राइज धरी राखेर सुनाउने छु र देखाउने छु। तपाईहरू पनि नुनदेखि साउदीमा हुनुहुन्छ भने नुन कम्पनीदेखि सामान मगाउनु सक्नुहुनेछ, अर्थात् यो सामान सबै असली हो भने। त्यसकारण यहाँ साउदी अरबमा यहीँको जुन नियम एकदम कडा भएको कारणले गर्दाखेरि डराउनु पर्ने त कुरै छैन। यहाँनिर चोरी चाकडीहरूको काम त छैन र त्यस्ता गर्नेहरूलाई कारवाही, कडा कारवाही पनि गरिहाल्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो प्राय कमै हुन्छ। भयो भने पनि यहाँको मान्छेले गर्दैन, विदेशीहरूले गर्न सक्छ। त्यसकारण यहाँ साउदी, यहाँ अरबीहरूभन्दा छुट्टै प्रोडक्टहरूले फसाएको त थुप्रै छ, तर मैले चाहिँ आज यहीँको कम्पनीद्वारा सामान मगाएको छु। त्यो सामान के रहेछ त आउनुहोस् त। सो गाइज, अब नुनदेखि आएको सामान म अनबक्सिङ गर्न गइराखेको छु। यहाँनिर रहेको छ 8K डिजिटल क्यामेरा र एउटा प्रोजेक्टर, मुभी प्रोजेक्टर। त फटाफट यसलाई खोल्ने कोसिस गरौँ, ढिलाइ नगरी। के के छ भन्ने कुराहरू यस्तो रहेको छ। यो होम प्रोजेक्टर हो, यो होम प्रोजेक्टर हो, ए भिडियो प्रोजेक्टर, र यो दुईटा, यो डिजिटल क्यामेरा रहेको छ। यो दुईटा सामान आएको रहेछ। यो दुईटा सामानलाई केही छैन। अब हामी सबैभन्दा माथि डिजिटल क्यामेरा black colour 8K ultra HD भनेको छ हैन। र यहाँनिर यसको जुन फ्रन्टको क्यामेरा, double क्यामेरा, auto focus र यसलाई कुनै हातको इसाराले पनि चलाउन सकिन्छ, फ्ल्यासलाइट र टच स्क्रिन भएको कुराहरू यहाँ देखिरहेको छ। खोल्न गइरहेको छु यसलाई। ओहो, यसको जुन मेनुअलहरू यहाँ छ, यो पढ्न पर्दैन होला, म पढ्दिनँ। त्यो यसको यहाँ छ 128 जीबीको मेमोरी कार्ड छ। यो एक्चुअली 128 जीबीको SD card किन दियो भन्दाखेरि यो 8K, यो क्यामेरा 8K movie produce गर्छ, त्यसकारण यसको भिडियो साइज र फोटो साइजहरू ठुलो हुन्छ। त्यसकारण यसलाई हमेसा ठुलो साइजको मेमोरी कार्ड चाहिन्छ। यहाँनिर एउटा ब्याट्री दिएको छ, डिजिटल क्यामेराको ब्याट्री दिएको छ। यो ब्याट्री कति 1500 mAh को ब्याट्री छ, 3.7 भोल्टको समथिङ यो चल्छ होला।
2-3 घन्टा 3-4 घन्टाको भिडियो यसले रेकर्ड गर्न सक्छ। र अब रहेको छ यो ब्याट्री र कसरी हुन्छ यो, वाह क्यामेरा यहाँ रहेको छ र यसको क्याप छ यहाँ। पहिला यो भित्र के के सामान छ हामी हेर्नेछौँ। यसको पक्कै पनि चार्जर केबलहरू हुनुपर्छ। र यसमा दुःखको कुरो के चाहिँ छ भन्दाखेरि यो एउटा पुछ्ने कपडा दिएछ, सिसा पुछ्ने, यसको लेन्स पुछ्ने। र यसको जुन क्यामेरा ब्याग चाहिँ यस्तो कमान रूपको चाहिँ दिएको छ। र यसलाई हामीले यहाँनिर थैली सुर्के थैली खै भन्ने उसमा यो एउटा कम्पनीबाट आएको छ। र यसको कहाँ गयो अब यहाँ यसको के के छ त यहाँ हामीले हेर्नेछौँ। यसको यो फोकस, यो कभर, लेन्स कभर र यसको यो हातमा लाउने ह्यान्डल र यसको जुन कुराहरू यहाँ छ योबाट क्यामेराबाट जोडेर उता कम्प्युटरमा ल्यापटपमा हेर्ने ट्राइपोड र यो सी केबल चार्जिङ पोर्टको लागि। यसको अर्को कुरो यो यसको यो जुन भिर्ने भन्छ नि, यहाँ र यहाँ लाएर यस्तो भिर्ने यो रस्सा डोरी। र अर्को के छ भन्दाखेरि यसको चार्जिङ हो, यो चार्जिङ हो। यसको क्षमता अनुसारको दिएको छ होला यो है। अब सबैभन्दा पहिलो कुरो के छ भन्दाखेरि यो क्यामेराले फोटो कस्तो खिच्छ त भन्ने कुराहरू म ट्राई गरेर ल्याउने छु। र त्यसपछि जुन यसबाट खिचेको फोटो भिडियोहरू यहीँ एड गर्नेछु र तपाईहरुले हेर्नुहोस् कस्तो खिच्छ। यो यहाँ एउटा माउन्ट, यो जुन यसको जुन क्यामेरा ह्याङ्गरमा चाहिँ खुट्टा उसमा चाहिँ राख्ने ठाउँ छ भने यहाँ माथि यसको अन्य फ्ल्यास लाइटहरू जडान गर्ने ठाउँ छ। र यसको फ्ल्यास लाइट चाहिँ यहाँ छ, फ्ल्यास लाइट यहाँ छ, यहाँ छ। र यो ब्याट्री यहाँ लाग्छ, ब्याट्री एकछिन भाँचिन्छ है फेरि, ब्याट्री यसरी लाग्नेछ। र यहाँ यसको मेमोरी कार्ड पनि लाउनेछु। र बाहिर मेमोरी कार्ड 128 GB, 128 GB हो। यहाँ देख्न सकिएन, मलाई यस्तो हुँदाखेरि अत्यन्त रिस उठेर आउँछ, फुटाइदिनु जस्तो मनपर्छ। यो पनि एउटा साधारण क्यामेरा थियो र ब्याट्री माउन्ट भइसक्यो। अब यहाँ टिएफ कार्डलाई लाउँदैछु र टिएफ कार्ड पनि भइसक्यो। र यसलाई अब म अन गर्नेछु। अन गर्नको लागि यो पावर बटन दबाएँ। यो अन हुने प्रोसेसमा आएपछि अन पनि भइसक्यो, रेडी पनि भइसक्यो, रेडी टु युज। जस्तै यसको डिजिटल 8K 16x डिजिटल जुम छ, यसरी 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 16x zoom हुन्छ। र यसले 8K video जुन प्रकारको फर्मेट प्रयोग गर्न सक्छ, यसले 8K को भिडियो खिच्न सक्छ, फोटो भिडियो। र यसको यो पछाडिको यो जुन क्यामेरा चाहिँ 88 मेगा पिक्सलको छ भने यसको अगाडि पछाडि दुइटै क्यामेरा बदल्न सकिन्छ। अहिले अगाडि हो, अहिले अगाडिको छ यो, अहिले अगाडिको क्यामेरा छ है। यो अगाडि पछाडि दुइटै क्यामेराले काम गर्छ। र अब यो क्यामेराले कस्तो फोटो खिच्छ त, कस्तो भिडियो खिच्छ त भन्ने कुराहरू म बाहिर लगेर खिचेर ल्याएर देखाउने छु। स्क्रिन टच पनि छ, यसको स्क्रिन टच हो।
अरू क्यामेराहरूको जस्तो यो चाहिँ स्क्रिन खोलेर यता ल्याएर यता यता घुमाउन सकिँदैन, 360 डिग्री घुमाउनु मिल्दैन। यो चाहिँ यहीँ फिक्स भएको स्क्रिन टच हो।
जुन कुरा भिडियोमा भिडियो हो। Hello hello hello.
यस क्यामेराको बारेमा पनि देखिहाल्नुभयो, मैले दिइहालेँ हैन। यो क्यामेरा चाहिँ एकदम सजिलो छ, राम्रो छ। 8K photo video यसले प्रड्युस गर्छ र यहाँबाट खिचेको फोटो भिडियोहरू एकदम चाहिँ राम्रो क्वालिटीको छ। तपाईँ यदि क्यामेरा किन्ने सोचमा हुनुहुन्छ भने यो डिजिटल क्यामेरा किन्नुहोस्। र हस् त, तपाईँले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Bye bye.